युट्युबमा हाल्ने हो, तिमीलाई थाहै छैन। ल अब हाम्रो नौजवान गाउँको नौजवान साथीहरू, अब यो मात्रै ल्याउने हो। साथीहरू, आज पाइप बिछ्याउने काम हो होइन। हिजो ल्याएको पाइपलाई जङ्गलमा म हिँड्दैछु, साथीहरू माथि छन्, पाइप ल्यायो अरे। यस्तो जङ्गल हो, ठाडै उकालो, यस्तोमा काम गर्नुपर्छ। कहाँ हो यार, साह्रै माथि हो क्या हो? ल अब रातमाटेसम्म आइपुग्यौँ हामी। ओ उहाँ पहिलाको चाहिँ हेऱ्यो, यो ठुटानिर चाहिँ थियो पहिलाको डुम। अहिले हामी यहाँ लगभग 100 मिटर तल झरेछौँ। यो हिसाबले चाहिँ सिम्लेको रुख पुगिन्छ होला भन्ने हो, सिम्लेको चौतारा। तर माथि लैजा भन्नुहुन्छ भेनाले चाहिँ फेरि, तर माथितिर त जान्न। अब हाम्रो तेर्सो पाइपै यहाँ छ, हामी उहाँबाट तेर्सै आएको। ल यहाँ छ, अझै म माथि नै छु। हो पानी तान्दै अब पाइप तान्दै मामा हुनुहुन्छ अगाडि। अब यहाँभन्दा माथि चाहिँ जानुहुन्न मामा, तपाईँले सिधै उसलाई टार्गेट गरेर जाने हो। माथिबाट गयो नि हुन्छ तपाईँ, ऊ त्यो सालको रुखलाई टार्गेट गरेर जानु त हो। त्यो सालको रुखको फेद माथिबाट क्रस गर्नु है, तलबाट नगर्नु। ल पाइप यहीँबाट फुकाउँदै फुकाउँदै हामी लिएर जाने हो, किनभने एकैचोटि फुकाउन सकिन्न यो पाइप चाहिँ होइन। यसलाई वहीँ लगेर फुकाउनु पर्ने हुन्छ। ल पाइप तान्नलाई एकदम गाह्रो भएर है, जङ्गल 200 मिटर यसरी तान्दैछ हामीले। तेर्से तेर्से लगभग तेर्सै जाने, धेरै उकालो चाहिँ हुन भएन, ओह्रालो चाहिँ जति पनि जान्छ। हो त्यो बिचमा ऊ त्यो चिलाउने रुखलाई टार्गेट बनाएर जानुपर्छ मामा, हो त्यसलाई। हाइट। अहिलेको हाम्रो टार्गेट कहाँ हो, त्यो त्यहाँ चाहिँ पुग्नु पऱ्यो। हजुर टार्गेट पुग्यो है, हेर्नु है। ल ल यो चिलाउने रुख त अब तान्नुपर्छ हामीले। ऊ त्यो टार्गेट भनेको यो सालको रुखलाई बनायौँ। तल तल। ल हामी अब पाइप लगभग 600 मिटर 700 मिटर जति तानेर भ्याइयो। अब चाहिँ अब हामी जोइन गर्छौँ, पहिला पानी जोड्छौँ, त्यसपछि टेस्ट गरेर अनि फेरि उ गर्छौँ। केटो आउँदैछ तलबाट। माथि हो मामा, बाटो त अझै माथि। हट हेऱ्यो रोड, रोड भन्नाले बाटो। हट गाह्रो गाह्रो। ल अब बाटोमा निक्ल्यौँ, मुहानमा पुग्नलाई अझै टाइम। ल आज चाहिँ 600 मिटर 3-4 चोटि हिँडिसक्यो। त्यो पनि फेरि सिङ्गल होइन, पाइप बोकेर तानेर हिँड्यो भनेको लगभग कमान्डोभन्दा कमी चाहिँ भएन। 6 चौको 24, अब विथ अब क्यारी चाहिँ नि ब्याग भने जस्तो अब विथ क्यारी चाहिँ पाइप, त्यो पनि 200 मिटरको पाइप बोकेर हिँड्दाखेरि चारचोटि हिँड्दाखेरि सानोतिनो एक्सर्साइज चाहिँ भएन, तर पनि ठिक छ, फेरि काम गर्नुपर्छ, मिहिनेत गर्ने हो होइन। पानी झऱ्यो भने भोलि पर्सि बसी बसी खान पाइन्छ, घरमै पानी पुग्छ, त्यो चाहिँ फेरि राम्रो कुरा हो। अब हाम्रो यो पुरानो मुहान चाहिँ यही हो।
कोही छैन।
मान्छे चाहिँ कोही छैन। त्यो ऊहरू नि कहाँ लोह जोड्ने कुराहरू नि अब बर्बाद भयो क्या। लाने चाहिँ माथिबाट हो खासमा पानी चाहिँ। अब आज टेस्टको लागि चाहिँ यहाँबाट भनेको हो, तर यहाँबाट धान्छ जस्तो लाग्दैन मलाई। लाने चाहिँ माथिबाट हो खासमा।